धन्यवाद राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका सचिव शारदा शर्माज्यूलाई। श्रद्धेय यस छन्दसङ्गम 46औं श्रृङ्खलाका प्रमुख अतिथि साहित्यकार उत्तम कृष्ण मजङ्गे सर, राप्ती साहित्य परिषदका केन्द्रीय अध्यक्ष पुरुषोत्तम खनालज्यू, लेखक सङ्घ दाङका अध्यक्ष खगराज नेउपानेज्यू, राप्ती साहित्य परिषदका वरिष्ठ उपाध्यक्ष टीकाराम उदासीज्यू, यसै गरी परिषदका सचिव खेमराज मल्लज्यू र यसै गरी नगेन्द्र गुरुज्यू, गिरिप्रसाद पन्थीज्यू र कार्यक्रमलाई पहिलेदेखि नै विभिन्न कार्यक्रममा एउटा निरन्तरता दिएर बाहिर सम्प्रेषण गरिराख्नुभएको छ उहाँले केशव मजगैयाज्यू लगायत उपस्थित सबै स्रष्टाहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। राप्ती साहित्य परिषदले 2067 साल मङ्सिरदेखि यो सुरु गरेको यात्रा छन्द बचाउँ अभियान अन्तर्गत छन्दमा कलम चलाउने स्रष्टाहरू मात्र होइन, छन्दमा रम्न चाहने सम्पूर्ण स्रष्टाहरूको लागि यो कार्यक्रम अगाडि बढाइएको हो। यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउँदै आएका छौँ। तथापि केही दिनहरूमा केही कार्यक्रमहरूमा उपस्थिति न्यून रहने गरिएको टिप्पणी यहाँ आयो र अहिले उत्तम सरले पनि धेरै कुराहरू राख्नुभयो। वास्तवमा यसलाई अलिकति व्यवस्थित गर्न हामीले नसकेको हो कि भोलिका दिनहरूमा यी महत्त्वपूर्ण यस्तै सल्लाह सुझाव आउँदै गऱ्यो भने हामीले एकचोटि सबैलाई पत्राचार गर्न नसके पनि फोनद्वारा या कुनै सम्पर्क भेटघाटद्वारा अथवा कसैलाई आमन्त्रितै गरेर कोही वरिष्ठ यहाँ छन्दका ज्ञाता हुनुहुन्छ जसको बसाइ जसको सल्लाहले नै हामीले छन्द सङ्गम कार्यक्रमको नामाकरण गरेर हामीले यसलाई निरन्तरता दिएका हौँ, उहाँहरूलाई पनि अनुरोध गरौँला। आफ्नो समय व्यस्तताका कारण कतिपय आउन सक्नु त हुनुहुन्न, तर कतिपय जानकारी नभएको पनि हुनसक्छ। उहाँलाई भोलिका दिनहरूमा हामीले आमन्त्रण गर्नेछौँ र यो छन्द सङ्गम कार्यक्रमलाई अझै अगाडि बढाएर अझै व्यवस्थित गरेर अगाडि लिनेछौँ र राप्तीमा अर्थात् राप्ती साहित्य परिषदले दाङ जिल्लामा छन्द सङ्गमलाई पनि बढावा दिएर छन्द सङ्गमलाई प्रश्रय दिएर र छन्दका कविताहरूलाई पनि महत्त्व दिएर अगाडि बढिराखेको छ भन्ने कुरो जुन आएको छ यत्रतत्र, यसले पनि नयाँ सन्देश सबै दिनेछ र नवीनतम स्रष्टाहरूको लागि एउटा प्रेरणा हुनेछ र हाम्रा आदरणीय अग्रज स्रष्टाहरूका कविता पनि हामीले सुन्दै जानेछौँ। यो हामीले सबैले प्रण गर्नेछौँ र राप्ती साहित्य परिषद दाङ शाखाले जुन परिषदले राखेको एउटा उद्देश्य हो, यो उद्देश्य र लक्ष्य बमोजिम अगाडि बढ्नेछ भन्ने कुरा मैले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आज सङ्ख्यात्मक रूपमा जस्तो भए पनि गुणात्मक रूपमा र यसलाई निरन्तरताको रूपमा हामीले असाध्यै महत्त्वपूर्ण ठानेका छौँ र हामीले राप्ती साहित्य परिषदले सञ्चालन गर्दै आएको रेडियो साहित्यिक डबली र रुकुम सल्यानबाट गर्दै आएको कार्यक्रम साहित्य मालाबाट समेत यहाँ वाचन गरिएका विभिन्न स्रष्टाका आवाजहरूलाई हामीले उजागर गर्नेछौँ, सम्प्रेषण गर्नेछौँ ती रेडियोको माध्यमबाट र उपस्थित हुन नसकेका हाम्रा साहित्य अनुरागी सम्पूर्ण स्रष्टाहरूमा हामीले कान कानसम्म उहाँलाई पुर्याउने नै छौँ, यो निरन्तरता गर्ने नै छौँ भन्दै यो कार्यक्रमलाई आगामी दिनहरूमा अझै कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँहरू सबैको सोच सबैको विचार जानेछ र हामीले अरू दुई चारजनालाई पनि प्रत्येकले यसै भन्दै गयौँ भने अलिकति यो कार्यक्रमको गरिमा बढ्ला र यो हलमा अलिक उपस्थिति होला भन्ने एउटा अनुरोध गर्न चाहन्छु मैले सबैमा। र यो निरन्तरताको लागि आज उत्तम सरबाट धेरै राम्रा राम्रा कविताहरू आए र यो त्यति राम्रो त नहोला, तथापि मैले पनि कहिलेकाहीँ अलिकति छन्दमा कलम चलाउने प्रयास गर्छु। त्यही प्रयास गर्ने सिलसिलामा आजको यो 46औं श्रृङ्खलामा प्रमाणिका छन्द 8 अक्षरको जर लघु यसलाई लेख्ने प्रयास गरेको छु। छोटो छ यो। म भित्र चेतना छ है, म भित्र वेदना छ है, म भित्र चेतना छ है, म भित्र वेदना छ है, पवित्र भावना जहाँ बहन्छ यो मनै तहाँ, म जाउँ गीत गाउँदै, म जाउँ प्रीत लाउँदै, पवित्र भावना छ जहाँ यो मनै तहाँ, म जाउँ गीत गाउँदै, म जाउँ प्रीत लाउँदै, म भित्र चेतना छ है, म भित्र वेदना छ है। छ चाह जिन्दगीभरि अनेक रूप छन् थरी, लुकेर भावका कुरा हुँदैन त्यो सबै पुरा। भित्र चेतना छ है, म भित्र वेदना छ है, म भित्र चेतना छ है, म भित्र वेदना छ है। लफक्र फूल सम्पदा, लफक्र फूल सम्पदा, सुवास छर्कँदै सदा, बहन्छ यो मनै त्यता सुरम्य शान्त भोजता। लफक्र फूल सम्पदा सुवास छर्कँदै सदा, बहन्छ यो मनै त्यता सुरम्य शान्त भोजता। म भित्र चेतना छ है, म भित्र वेदना छ है, म भित्र चेतना छ है, म भित्र वेदना छ है। छ बास शान्तको जहाँ म गर्छु वन्दना यहाँ, छ बास शान्तको जहाँ म गर्छु वन्दना यहाँ, छ शान्त भूमि नै जहाँ म बाँचु जिन्दगी तहाँ। छ बास शान्तको जहाँ म गर्छु वन्दना यहाँ, छ शान्त भूमि नै जहाँ म बाँचु जिन्दगी तहाँ। म भित्र चेतना छ है, म भित्र वेदना छ है, म भित्र चेतना छ है, म भित्र वेदना छ है, म भित्र चेतना छ है, म भित्र वेदना छ है। हवस् त, धन्यवाद। यही मेरो कवितासँगै आजको छन्दसंगम 46औं श्रृङ्खला यही पुरा भएको छ र यहाँ उपस्थित सबैलाई पुनः हार्दिक आभार प्रकट गर्दै कार्यक्रम सम्पन्न भएको जानकारी गराएँ। हवस् त, धन्यवाद।